आमा हजुरको परिचयबाट जाऊँ न।
ए मेरो नाम चाहिँ रामकुमारी राई।
कताको सुकुम्बासी हजुर?
म यो चाहिँ माथिल्लो बालाजु बुद्ध ज्योति मार्गको।
कति भयो त्यता बस्न थाल्नु भयो हजुर?
म बसेको चाहिँ 32 वर्ष भयो।
32 वर्ष होइन?
हजुर
अनि के छ त अहिले बालेन सरकारले घर भत्काइदिए होइन, के भन्नुहुन्छ बालेन सरकारलाई?
हजुर। अब बालेन सरकारज्यूलाई चाहिँ म के भन्छु भने उहाँले घर भत्काइदिनु भयो। म के भन्छु भने उहाँलाई चाहिँ सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म नमस्ते। म के भन्न चाहन्छु भने हजुरहरूले यो समाचार सम्प्रेषण गरिराख्नु भएको छ, तर तपाईँहरूले कतिवटा हामीले कुरा बोलेको कुराहरू चाहिँ अब असल प्रकारले होइन, जे छ हुबहु राखिदिनुहोस्। र सम्पूर्ण देशैभरि आज बालेन सरकारज्यूलाई चाहिँ हामीले के भन्न चाहन्छु भनेदेखि उहाँले अति नै अन्यायपूर्वक उहाँले काम गरिराख्नु भएको छ। कारण किन भनेदेखि ठिक छ, उहाँले डोजर लगाइदिनु भयो थापाथलीमा 12 गते, कोही ठाउँमा 18 गते, हाम्रोमा 19 गते लगाएको, 19 गते लगाएको।
तपाईँकोमा 19 गते लाग्यो। तपाईँ खासै त्यहाँ कति वर्षदेखि बस्नु भयो?
म चाहिँ अब 72 सालदेखि बसेको।
72 सालदेखि बस्नु भएको।
हजुर
तपाईँको पुर्ख्यौली घर कता?
हजुर।
पुर्ख्यौली घर कता?
मेरो पुर्ख्यौली घर त मैले अब मलाई बुढाले बिहा गरेर घर लग्नु भएन, यतै काठमाडौँ बसेको।
काठमाडौँ के गरेर बस्नु भएको थियो योभन्दा अगाडि?
हामी अब रोजी रोजगारी व्यापार, अब घरमा चाहिँ मेरो चाहिँ माइती खोटाङ हो, तर पनि अब घर मैले 5 थर पुगेको छुइनँ। अब हामी यता
तपाईँको पुर्ख्यौली घर पाँचथर,
बुढाको चाहिँ
बुढाको जग्गा त पाँचथरमा होला नि त आमा।
बुढा बितिसक्नुभयो 5 थरमा पनि। अब यस्तै अब उहाँले भन्नुभएको अनुसार अहिले नि प्रति अर्काको चाहिँ अब ठेक्काबट्टा गरेको भन्नुहुन्थ्यो। म घरमा पुगेको छुइनँ क्या, अनि घरमा पुगेको छुइनँ,
तपाईँलाई त्यहाँ जग्गा छ कि छैन भन्ने नि थाहा छैन?
थाहा छैन।
थाहा छैन। अनि तपाईँ 10-15 वर्ष भयो यतै सुकुम्बासी भएर बस्नु भएको।
10-15 वर्ष होइन हौ, 32 वर्ष।
32 वर्ष भयो सुकुम्बासी बस्ती भयो बसेको
32 वर्ष बसेको। अब हामीले चाहिँ खोला उकास गरेर बस्यौँ।
होला
अनि त्यहाँदेखि हामीलाई चाहिँ त्यहाँ कुनै सरकारले कसै पार्टीले राखेको नै होइन।
होइन?
त्यो ठाउँमा चाहिँ हामी रोजीरोजगारीको ठाउँमा आउँदाखेरि हामी त्यहाँनिर हामीहरू आफै जति पनि मिलेर हामी त्यहाँ बसेको।
तपाईँ आफै बस्नु भएको।
अनि बसेर अब मेरो घर चाहिँ तलाको चाहिँ थिएन, अब लामो जस्ताकै थियो, जस्ताकै घर थियो, 4 कोठा घर थियो।
तपाईँको कति तलाको घर थियो? के को थियो? जस्ताकै घर बनाउनु भएको थियो। कतिजना बस्नुहुन्थ्यो?
त्यहाँनिर 10-12 जना बस्थ्यौँ।
10-12 जना एउटै परिवार तपाईँकै?
छोरा बुवा, छोरा दुईवटा छोरा छ, अनि छोरा बुहारी नाता नातिनी सबै हो नि त।
हजुर। अहिले कता बसिराख्नु भएको छ?
अब यस्तो भयो, तपाईँहरूले सोध्नुहुन्छ भने असल प्रकारले सोध्नुहोस् न, कता बसिरहेको छौँ भन्दाखेरि अब उहाँले चाहिँ बुधबारको दिन चाहिँ तपाईँहरूको घर खाली गर्नु भन्नुभयो। अब काठमाडौँको ठाउँमा भन्ने बित्तिकै भाडा पाइन्छ, त्यही पनि सुकुम्बासीलाई भाडा दिन्छ।
होइन, होल्डिङ सेन्टरमा राखिरहेको छ नि त सरकारले,
सुन्नुहोस् न मेरो कुरा, होल्डिङ सेन्टरमा उहाँले राख्नुभयो, के गर्नुभयो कसो गर्नुभयो उहाँको कुरा थियो। बुधबारको दिन बेलुका तिमीहरूको घर खाली गर्नु भन्नुभयो। अब हाम्रो माल सामान छ होल्डिङ सेन्टरमा, सबै गरेर लाने कुरा त हुँदैन नि पत्रकारज्यू। अनि त्यहाँदेखि अब हामीलाई चाहिँ अब त्यसो भने चाहिँ हामी कोठा खोज्ने सामान थन्क्याउनु पर्यो, थन्क्याउँदा थन्क्याउनु पाएकै छैन। अनि त्यहाँदेखि थन्क्याउनु नपाइसकिकन अब हामीले यताउति कोठा खोज्दा खोज्दै उहाँले चाहिँ अब के अरे बुधबारको दिन भनेको शनिबारको दिन बिहानै ल्याइ पुर्याइहाल्यो 8 बजी। अनि ल्याइसकेपछि के गर्नुभयो त्यहाँ?
सामान निकाल्न पाउनु भएन?
अनि आधी सामान निकालेको छ, आधी सामान निकाल्नु पाएकै छैन।
छैन।
अब कतिपयले नै निकाल्नु पाएको छैन। अनि त्यस कारणले चाहिँ अब के भयो भनेदेखि कतिले त्यहाँदेखि गुम्बामा त्यहाँ गुम्बामा मेरो चाहिँ चर्च पनि हो घर पनि हो होइन। अनि त्यहाँ गुम्बाको मान्छेहरू त गुम्बाको त्यो लामाहरू ड्रेसमै छ क्या, गुम्बामा चाहिँ 100-150 पुलिस उभियो। अनि चारैपट्टि यसरी चारैपट्टि घेरिसकेपछि कसरी निस्किनु पाइन्छ त? अब होल्डिङ सेन्टरमा जाने कुरो पनि त्यहाँ भएन। अब पानी खाने जाने, मसँग यहाँ भिडियो छ, पानी खानुसम्म पनि जानु नपाएको। तपाईँहरूले भन्नुहुन्छ, मैले पनि भिडियो गरेर राखेको छु। अब आफ्नो मालसामान निकाल्नु पाएको छैन, चारैपट्टि जानु पाएको छैन, एकदम कस्तो भयो। अनि एउटा कुखुरा खोर भत्काउँदा त कति गाह्रो हुन्छ होइन। एउटा कोठामा बसेको मान्छे निस्किँदा त कति गाह्रो, हाम्रो घर हो, हामीले त्यहाँदेखि बसिल्याएको घर हो। त्यसरी भत्काउँदाखेरि म के भन्न चाहन्छु भने मैले अस्ति पनि भनिसकेको छु। अनि अब कसै मानिसहरूले पनि हाम्रो लागि बोलिदिने गरिदिने, अरू बेला धेरै मान्छेले गरिदिउँला भन्छ भन्ने कुरा गर्छन्, तर त्यो बेलामा चाहिँ हाम्रो के भयो, अब चारैपट्टिबाट छेकेर गाडाम गुडुम गाडाम गुडुम भनौँ न 2 घन्टा पनि लाग्यो, 2-3 घन्टा 8 बजीदेखि भत्काएको, आधी उधी नै निकाल्नु पाएन।
तपाईँले सामान कति निकाल्न पाउनुभयो त्यो त्यहाँबाट? आधी उधी। त्यो सामान कहाँ छ के छ पत्ता छैन अहिले।
आधी उधी मैले मेरो नागरिकताहरू त सबै ती जम्मै सबै गाडा मुढो हिजो अस्ति भर्खर बनाएको म सब नागरिकता भर्खर बोकेर नारा बोकेको छु होइन। अनि आधी सामान मैले वडामा नागरिकताहरू सबै डोजरले गाडाङ गुडुङ गर्दै निकाल्नु पाएन। अनि मैले हिजो अस्ति भर्खर बनाएँ। अनि त्यो
अहिले तपाईँ कहाँ बसिराख्नु भएको छ एक्ज्याक्ट?
अब अहिले होल्डिङ सेन्टरमा मैले भन्दैछु, होल्डिङ सेन्टरमा कसरी जाने?
होल्डिङ सेन्टरमा कि कोठामा?
जाने व्यवस्थै छैन। आइज आइज भनेर माछापट्टि बोलाएको छ। अब त्यहाँ चारैपट्टि छेकेको छ, हामीले पानी खानु पाएको छैन। बच्चा बच्ची कहाँ छ? अब मालसामान त्यति मालसामान यतातिर बत्तीको मिटर चोरिदिइसक्यो। अब होइन, बत्तीको मिटर चोरिदिइसक्यो, बत्तीको मिटर चोर्नु आँटेको थियो, मैले लुछेँ। अनि त्यहाँदेखि अब पानीको मिटर चोरिदिइसक्यो। अब त्यहाँ सबै सामानहरू खातेहरू पनि त्यतिकै छ, अब मधेसीहरू पनि त्यतिकै आएर लुछेको लुछेको छ सामान। हामी त्यहाँ हिँड्ने उपाय छ। अनि मैले भोलिपल्ट कहाँ हो के हो भनेर सोध्न जाँदा हिजो आएन, अब भोलिपल्ट त कहाँ हुन्छ भन्नुभयो।
तपाईँलाई अहिले होल्डिङ सेन्टरमा राखिरहेको छैन, कसरी बसिराख्नु भएको छ त?
छैन छैन, अब हामीले भाडामै बसिरहेको छौँ। अनि अस्ति मैले नाम लेखेँ, दशरथ रङ्गशालामा गएर नाम लेखेँ।
भाडामै बसिराख्नु भएको,
अनि देखि दशरथ रङ्गशालामा नाम लेखेपछि अनि 3-4 दिन पछाडि हामीले फेरि त्यहाँ जाँदा त्यहाँ नाम लेखेको ठाउँमा बन्द ढोका छ। अनि कहाँ छ भनेर सोद्धाखेरि पशुपति अधिकार सम्पूर्ण अनि त्यहाँनिर अफिसमा जाऊ भने हामी त्यहाँ गयौँ। अनि के हो त, कसो हो त, हामीलाई चाहिँ अब हामी यसरी भत्काइदियो, हामी के गर्ने पर्ने भन्दा गर्दैछ सरकारले भन्नुहुन्छ।
गर्दैछ भन्नुभएको
गर्दैछ सरकारले, कहिले गर्ने त सरकारले? अब यतिखेर गर्दैछ।
होइन? तपाईँको त अब सुकुम्बासी हो कि हुकुमबासी हो भनेर पत्ता लगाएर लाल पूर्जा दिने भनिरहेको छ नि त।
हजुर, तपाईँले यस्तो कुरो म के भन्नु चाहन्छु भने सर्वप्रथम त म सरकारले के भन्नु चाहन्छु भने बसेको आधारमा सुन्नुहोस् है, र छानबिन गरेर र बसेको आधारमा मानिसहरूको अब भनौँ न आफ्नो नेपालको जनताको चाहिँ उनीहरूको मौलिक अधिकारमा चाहिँ उसको अधिकार दिलाउनुपर्छ। साँचो सरकार भनेर उहाँ आउनुभएको छ भने हुकुमवासीको मात्रै सरकार, धनी बडाको मात्रै सरकार होइन, हामी गरिबहरूको
होइन, तपाईँहरूलाई व्यवस्थापन गर्ने, तर पहिला तपाईँको कुनै ठाउँमा जग्गा छ भने त्यहीँ पठाइदिने, जग्गा छैन भने लाल पूर्जा दिने भनिरहेछ त सरकारले।
सरकारले भनेर भयो।
तपाईँहरूले किन आन्दोलन गरिराख्नु भएको
तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ पत्रकारहरू? यही कुरा म पत्रकारहरूसँग म बोल्नु चाहदिनँ, किनभनेदेखि तपाईँहरूले यदि साँच्चै नै हाम्रो चाहिँ परिस्थिति बुझ्नुपर्छ।
होइन? हामी पनि तपाईँहरूले लाल पूर्जा पाउनुपर्छ, व्यवस्थापन हुनुपर्छ भन्नेमै त हो।
लाल पूजा पनि पाउनुपर्छ नि, हो तपाईँको कुरो हो भनेदेखि म त झन् साह्रो भन्दैछु त, म काठमाडौँकै नागरिकता हो, काठमाडौँकै मेरो सबै कुरा, मेरो बच्चा बच्चीको सबै कुरा यहीँदेखिको सबै कुरा धारा बत्ती सबै कुरा जोडन गरेर पहिले केशव विस्थापितले हामीलाई चाहिँ घर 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 घरमा
होइन, तपाईँको सबै यता भए पनि तर कुनै ठाउँमा पहिला जग्गा छ भने पनि तपाईँको पुर्ख्यौली जग्गा तपाईँ त्यहाँ जानै पर्ने हुन्छ।
त्यस्तो कुरा नगर्नुहोस्। पुर्ख्यौली जग्गाले हुँदैन, यति यति टाँसो भित्तामा टाँसो भएको जग्गाले मान्छेलाई खान लाउनु पुग्छ। मान्छे रोजी रोजगारी नभएरै सहरवासी भएर आएर सबैजनाले यहाँनिर काम गरिराखेको छ। अनि उसलाई भोट लाउने बेला चाहिँ सबैजनालाई चाहिँ भोट दिनु चाहिँ हामी हाम्रो भोट चाहिँ बिक्ने। अहिले आएर चाहिँ अनि रोजीरोटीको लागि हामी सबैजना आएको छौँ भने बसोबासको आधारले पनि हामीलाई पाउनु पर्यो नि त। बसोबासको आधार छैन भने हामी यो सरकारको के काम? अनि गाउँघरतिर गएर चाहिँ बस्ने चाहिँ गाउँघरमा के व्यवस्थित गर्दैछ सरकारले? गाउँको मान्छे किन सहरमुखी हुन्छ? सहरमुखी किन हुन्छ गाउँको मान्छे? होइन भनेदेखि गाउँको मान्छेलाई सहरमुखी हुनुपर्ने आवश्यक पनि छैन।
होइन, धेरै मान्छे त गाउँमा बसिरहेछन् आमा।
अनि गाउँमा जग्गा भए जमिन भए हामी किन चाहिँ गाउँमा गएर बस्दैन थियौँ?
तपाईँको जग्गा छ भने तपाईँ गाउँमा बस्नुपर्ने हुन्छ।
काहीँ पनि हाम्रो जग्गा जमिन म मात्रै होइन, धेरै मान्छेहरू यस्तो छन्, कति धेरै मान्छेहरू पीडित छन्। मेरो लागि मात्रै म बोल्दिनँ, सबै मान्छेको छानबिन हुनुपर्छ। हामीले पहिलेदेखि भन्दै आएको थियौँ त, हामी विकासको विरोधी होइनौँ।
तपाईँको जग्गा कतै भयो भने तपाईँ फर्किनुहुन्छ, जग्गा नभए सरकारको जग्गा माग्नुहुन्छ।
फर्किनेको कुरा नगर्नुहोस् न, बसोबासको आधारले दिनु पर्दैन सरकारले। यतिको दिनसम्म बसेको चाहिँ के चुप लागेर उसको चाहिँ हामीले सबै जग्गा हामीले सुरक्षा गरेर बसेको हो। होइन भनेदेखि सबै भूमाफियाले चाहिँ उनीहरूले चाहिँ पास गरेर उनीहरूले चाहिँ लगिसक्थ्यो। अहिले चाहिँ दुनियाँ कुरा गर्नुहुन्छ, तपाईँ के कुरा गर्नुभएको? तपाईँले के कुरा गर्नुभएको? तपाईँहरू पत्रकार यसै हुन्छ र मैले अस्ति पनि बस्तीमा आउँदाखेरि हरेक मान्छेको मैले पत्रकारकोहरूलाई पनि बोल्नु मैले मन नपराएको। तपाईँ यस्तो कुरा नगर्नुहोस्। यदि कुरा साँचो कुरा गर्नुहुन्छ भने नेपालको अधिकारमा कानुनमा लेखे बमोजिम मानव अधिकार हनन भइरहेको छ यतिखेर सबै जनताहरूको। बसेको ठाउँमा बसेको आधारले, बसेको बसोबासको आधारले दिनुपर्छ। उसको छैन भनेदेखि म त यहीँ काठमाडौँकै सबै नागरिकताहरू सबै हाम्रो यहीँ छ।
अन्तिममा बालेन सरकारलाई के भन्नु?
अनि बालेन सरकारलाई म के भन्छु भनेदेखि सरकार अहिले उसले चाहिँ अहिले आएर हुडुङ हुडुङ गरेर गाडुङ गुडुङ गरेर हुन्छ? उसलाई भोट दिने बेलामा सबैको भोट चाहिने। आज चाहिँ
तपाईँले भोट हाल्नु भएको थियो कि नै त बालेन सरकारलाई? भोट कसलाई हाल्नु भएको थियो?
भोट नहालिकन त्यतिकै आउँछ, ऊ सरकार भएर जितेर आउँछ।
तपाईँले भोट हाल्नुभयो, तपाईँले भोट हालेकै जनप्रतिनिधिले तपाईँलाई उठाएको हो।
अनि दुःख दिँदैन त, दिएको छैन त। तपाईँहरू के कुरा गर्नुहुन्छ? मैले यस्तै कुरा गर्छु। बस्तीमा आउँदा पनि धेरै पत्रकारहरूको मैले चाहिँ पत्रकारमा मैले बोल्नु नचाहेको। मैले के भन्न चाहन्छु भनेदेखि अहिलेको सरकारलाई पहिलेको विगतको सरकारहरूले हामी गर्छौँ गर्छौँ भने गर्नु सकेन, तर अहिलेको सरकारले गर्छ भनेर धेरै जनताको आशा थियो। तर अहिलेको सबै अब बसोबासको आधारमा छानबिन, मेरो कुरा पनि सुन्नुहोस् न, हामीले चाहिँ के भन्दै थियौँ भनेदेखि बिना विकल्प होइन, विकल्प दिएर गर्नुपर्छ। यहाँनिर विकल्प सिकल्प केही छैन। के हामी जनावर हौँ? यो बस्तीमा बसेको मान्छेहरू जनावर हो? उसलाई भोट दिने बेला चाहिँ सबैलाई फकाउने बेला चाहिँ उसलाई सबै कुरा जनता चाहिने। अहिले चाहिँ गाउँ गाउँतिर पठाइदिने, गाउँमा पठाइदिने के आदर छ? होला पठाइदिएर कसैको छ होला, तर मेरो छैन, कतिपय म जस्तैको छैन। तर आफ्नो घर दुःख सुख गुन्थलीले गुण लाए जस्तो गरेर दुःख गरेर विदेश गएर कतिले बनाएको घरहरू छ। यो देशभरिको जनता, यो काठमाडौँको मात्रै कुरा नगरौँ, नेपाल अधिराज्यभरि राजसभाको 5जना संसदहरूको चाहिँ 5जना संसदहरूको चाहिँ उनीहरूको कति कतिमा उनीहरूको घर बनाएर बसेको छ। अहिले भनेदेखि हामी गरिब दुखीहरूलाई चाहिँ उनीहरूले यसरी तहलाउनु मिल्छ? हामी यसरी तहलाउनु, मैले धेरैचोटि भनिसकेको छु।
हस् हस् आमा, हस्, thank you so much.
अनि हुन्छ, तपाईँहरूले यसरी राम्रोसँग सम्प्रेषण गर्नुहोस्, होइन भनेदेखि तपाईँहरू यसरी देखाएर अनि बालेन सरकारको पक्षमा तपाईँहरू नबोल्नुहोस्। बोल्नुहुन्छ भनेदेखि, गर्नुहुन्छ भनेदेखि हामी दुःखी जनताहरूको, पीडितहरूको घर घरमा गएर खोजी खोजी गर्नुहोस्, होइन भने यसरी तेर्स्यायो अनि तपाईँहरूले हाम्रो कति आँसु छ, कति आशा छ, कति रुदन छ, हामी कति पीडामा छौँ। तपाईँहरूको त्यो पत्रकारको त्यो व्यापार मात्रै नगर्नुहोस्। यति गर्नुहुन्छ भनेदेखि बालेन सरकारलाई चुनौतीको साथ भनिदिनुहोस्, मैले भन्दैछु, बसोबासको आधारमा हरेक जनताको उनीहरूको चाहिँ छानबिन गरेर ठिक छ, भूमाफियाहरूलाई तिमीहरू चाहिँ अतिक्रमण भनेको छ, अतिक्रमण छ भने के छान्नु पर्यो नि त, कसले अतिक्रमण गर्यो? राजसभाको त्यो 5जना संसदले अतिक्रमण गरेको चाहिँ कसले हेर्दैछ अहिले? कसले हेर्दैछ? त्यो कुरा छानबिन गर्नुहोस्, होइन भनेदेखि ठिक तरिकाले बोल्नुहोस्, ठिक तरिकाले तपाईँहरूको चाहिँ यो व्यापार बिजनेस चलाउनुहोस्। पत्रकारहरूको पनि व्यापार हो, बिजनेस हो। तपाईँहरूलाई मैले अस्ति बस्तीमा आएर पनि ल्याउँदाखेरि तपाईँहरू हाम्रो मुखमा नल्याउनुहोस्, हामी पीडामा छौँ, हामी रोगको छौँ, हामीलाई कति साह्रो छ। तपाईँले भन्नुहुन्छ हामीलाई कति व्यथा छ, हामीलाई मुनको व्यथा कसैले बुझ्दैन, गरिब जनताको व्यथा बुझ्दैन, बुझ्नुभयो? नेपाल अधिराज्यभरि मान्छेहरू कति डोजरमा तेर्सिँदा पनि बालेन सरकारले डोजर लगाइराखेको छ। नगरपालिकाहरू पनि त्यस्तै छन्, पुलिसहरू, आर्मीहरू सिंहदरबार जल्दाखेरि त्यहाँ दमकल गएन, आर्मी गएन, तर डोजर गरिबको घर घरमा डोजर लाउँदाखेरि आर्मी जाने। यो देशको आर्मीहरूलाई पनि हामी जनताले एक एक थोपा थोपा भ्याट लगाई लगाई कर बनाएको पैसाले आर्मीको जागिर खाएको, पुलिसको जागिर खाएको छ, बुझ्नुभयो? तपाईँहरू पत्रकारले असल तरिकाले बोल्नुहुन्छ र गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हाम्रो चाहिँ अनुहार बेचेर, हाम्रो जीवन बेचेर तपाईँहरू नखानुहोस्। यो सरकारलाई यति पाप लाग्छ, मैले यति प्रार्थना गरिदिएको छु, बालेन सरकारको हृदय ढुङ्गाको छ, म कृश्चियन हुँ, ढुङ्गाको हृदय भएर चाहिँ दुनियाँ मान्छेलाई मारिराखेको छ, मान्छे झुन्ड्याएर मरेको छ, सुसाइड गरेको छ, ख्यालठट्टा छ। एउटा बच्चा हुर्काउनुको लागि कति पैसा लाग्छ? तपाईँले एउटा बच्चा पढाउन कति पैसा लाग्छ? हामीले हाम्रो बुद्ध जयन्ती स्कुलमा हामीले दुःख सुख गरेर हाम्रो बच्चा पढ्नुपर्छ भनेर हामीले स्कुल बनाएको थियौँ। सरकारी स्कुल पनि भत्काइदिएको छ, गुम्बा भत्काएको छ, चर्च भत्काएको छ। के सोध्नु भएको छ? हाम्रो आँसुले नि, आँसुले कति पिराेल्छ। रवि लामिछाने त्यस्तै छ।
होइन, रवि लामिछानेले त होइन सुकुम्बासी बस्तीमा डोजर चल्नुभन्दा पहिला म छाती थाप्न आउँछु भन्नुभएको थियो।
यिनीहरूले खोइ थापेको छाती थापी थाप्यो, छाती थाप्यो, छाती थापेको छैन। तर सबैभन्दा बालेन सरकारले अहिलेसम्म अनि
होइन, तपाईँहरूले भोट दिनुभयो आमा बालेन सरकारलाई बहुमतका साथ 2/3 विजय गराउनु भयो, तर अहिले त डोजर त तपाईँहरूमाथि नै लाग्यो नि त।
आएको छ, लाग्यो नि त। अब त्यही भएर त नि सरकार असल होस्, पहिले पनि त्यो मात्रै हो र उसले चाहिँ उतिखेर मेरो उठ्दाखेरि पनि जवानले केही गर्छ, बुढो सरकारले गरेन, एमाले गरेन, काङ्ग्रेसले गरेन भनेर, माओवादीले गरेन भनेर।
भोट माग्न आउँदाखेरि के भनिरहेको थियो तपाईँहरूलाई?
हजुर, भोट माग्न आउँदाखेरि हामी तपाईँहरूको व्यवस्थित गरिदिन्छौँ भनेको थियो, अझ व्यवस्थित गर्यो।
भोट माग्न आउँदाखेरि भत्काउँदैनौँ भनेको थियो होइन?
त्यही भएर ए होसियारी गर्नुपर्छ, कस्तो कस्तो नेता आउँछ, कस्तो कस्तो मान्छे आउँछ। हाम्रोमा त बालेन सरकारले त झापामा
तपाईँले आफूलाई आफै पछौतो लागिरहेछ राजसभालाई भोट हालेर,
लागिरहेको छ नि, लाग्दैन त हामीलाई, कति लागेको छ कति लागेको छ, पछि त लागेको।
अहिले पछुताइराख्नु भएको छ किन भोट हाले होला भनेर।
अहिले पनि पहिले पनि हामीले लौरामा भोट दिएर आज यस्तो भएको छ। बालेनलाई चाहिँ केही गर्छ सबैले भने गर्छ गर्छ, जमानले बुढोले गरेन, जमानले गरेको साह्रै राम्रो गरिदिएको छ। तर म के भन्छु भने बालेन सरकारको आँखा
होइन, अहिले तपाईँलाई के लागिरहेछ? पहिलाकै नेता ठिक थिए कि नयाँ आएर राम्रो गरे जस्तो लागिरहेछ?
पहिलाकै नेता ठिक हुँदो रहेछ, किनकि आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको होइन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, बुढा नेताहरूले बुद्धि पुर्याउँदो रहेछ। तर अब अहिलेको जवानहरू चाहिँ के हो के हो, भोलिको दिनमा के हुन्छ कसो हुन्छ, अध्यादेश पास गर्नलाई ऊ चाहिँ संसदको रोस्टरमा जाँदैन, जनताको कुरो सुन्दैन, त्यत्रो संसदहरू कराइरहेको छ। हामी त के कुरा हाम्रो त सुन्छ र झन् सर होइन। आज नेपाल अधिराज्यभरिको लागि, विद्यार्थी सङ्गठनको लागि, महिला सङ्गठनको लागि, महिला मन्त्रालयको लागि, नेवी सङ्घको लागि, अनेवा सङ्घको लागि, सबैको लागि मैले बोलिरहेको छु, दिनरात मैले कराइरहेको छु। मेरो लागि मात्रै होइन, हामी 63 सालको जनआन्दोलनको घाइते हो म, साँच्चै लौ भन्नुहुन्छ भनेदेखि 62 63 जनआन्दोलनको घाइते यो देशको यो राष्ट्रको लागि। अनि साँच्चै नै तपाईँलाई के चाहिन्छ? स्वास्थ्य चाहिन्छ, के चाहिन्छ? अनि साँच्चै नै हामीलाई शिक्षा चाहिन्छ, सुरक्षा चाहिन्छ। हाम्रो बालबच्चाले हामीले त नपढेर आज यस्तो भयो भने पढ्ने भविष्य बच्चाहरूको चाहिँ भविष्य हुनुपर्छ र हामी बुढो मान्छेहरूले चाहिँ स्वास्थ्य सुविधा पाउनुपर्छ। एउटा टिकटले चाहिँ हामीले हस्पिटलमा उपचार पाउनुपर्छ भने हामी पार्टीमा लागेको मान्छे। अनि हस् त।
हस् हस् हस्, thank you so much. हस् हस्।